पानी तान्नु पर्यो। सुन्तलालाई पानी तान्नु पर्यो आज चाहिँ। खै, ल। ल, बस्दै गर, ल। बस्दै गर।
जाडो पनि निकै पो चढिसक्यो त। भातको पानी बसाउनु पर्यो। दाल र भातको पानी बसाइदिउँ पहिला। मसरुमको दाल बनाइदिन्छु है आज चाहिँ म। मसरुमको दाल थुप्रो भयो नखाएको। बस भयो। आम्मामा, यो फेरि लाइनै बसिरहेको छ। के हो यस्तो? यसमा प्याज हालिदिएँ। यो भयो बेसार, अलिकति तेल, त्यसपछि नुन पनि हालिदिनु पर्यो। नुनले चाहिँ अलिक छिटो पाक्छ नि त दाल। सुन्तलाको सेन्ट पो आयो त हौ। कसले खायो सुन्तला?
पोलिराख्छु। म चाहिँ यसमा अब तितेबी भुट्दैछु है। बेसार हालिदिएँ, अलिकति खोर्सानीको धुलो। यसमा चाहिँ म पहिला मजाले पकाउँछु तितेबीलाई। यसमा मैले नुन हालिदिएँ। मजाले पाकेछ दाल पनि। तितेबी चाहिँ यतिको भइसकेको छ। अब म चाहिँ यसमा अघिको प्याज है, कोरेसो गरेको थिएँ, त्यो प्याज पनि एड गरिदिएँ। टमाटर। यसमा चाहिँ तोरी पनि हाल्दैछु है मैले। यसमा चाहिँ अघि भुटेर पिसेको थिएँ तोरी है, त्यो तोरी पनि मैले हालिदिएँ। यो चाहिँ सिलाम है, हेर्नु त। यो चाहिँ मलाई माइतबाट पठाइदिनु भएको आमाले। अलिअलि केलाउनुपर्छ यसलाई चाहिँ। आज सिलामको अचार बनाउँदैछु। यस्तो हुन्छ नि। एकपट्टि भइसक्यो। चाहिँ सुक्खा खुर्सानी।
दामी। सिलामको अचार पनि दामी भएछ।
मेरो सासु आमाले पठाइदिनु भएको सिलामको अचार चाहिँ साह्रै मिठो बनाएछ दिपिकाले।
मिठो भएछ है।
पिरो।
दामी भएछ, दामी। कम्ती बोट हुन्थेन उहिले उहिले है बारीतिर, अहिले त
हुँदैन हौ।
केही हुँदैन।
चराचुरुङ्गीहरू, जनावरहरू बेसी भयो नि त अहिले त। समय पनि धेरै परिवर्तन हुँदै गयो। पहिला पहिला जे पनि ठुल्ठुलो फल्थ्यो, अहिले फलिहाल्यो भने पनि हेर न कति सानो फल्छ है। त्यो माटोको पावरहरू सकिँदै गएको होला हौ। यो उयोले, के अरे, तोरीले साह्रो मिठो भएछ है।
कस्तो मिठो फ्लेभर आउँछ।
जिलेबी जस्तो पनि भएन रहेछ, त्यति साह्रो टेस्ट भएछ। मलाई पनि अचार हाल ल सानो। वाह।
मिठो भएछ, मिठो।
बिरालोहरू गुनगुन गर्दैछ।
अब दामी भएछ।
साह्रै मिठो। मिठो भएर होला भट्टाभट्टी खाएको हौ।
आहा, के छिटो सक्नु भएछ हौ।
भोक पनि लागिरहेको थियो नि त हौ।
बिहान चापर सुपर भयो नि त है।
बिस्तारै खाइदिएँ। ल, बिस्तारै खाऊ ल। साथी, दामी बनाएछ है।
हुन्छ।